प्लेटफर्म हुन्छ। अनि यो चाहिँ माथिसम्म जान्छ, धुरी पनि हुन्छ, बिचबाट बाटो हुन्छ, यता माथिल्लोपट्टि एउटा बेन्ची हुन्छ। अब यहाँदेखि त्यहाँसम्म यति लामो एरियामा फलाउँछ कि
हो।
भने अब यसलाई हामी पहिले चाहिँ हाम्रो सिटहरू यतातिर बनाउने कि भन्ने थियो, तर यो पानीले गर्दा त्यहाँ मिलेन।
थियो माथिल्लो साइड।
अब हामीहरूले यसलाई सर्लक्कै चेन्ज गऱ्यौँ। बन्ने हुनाले अब सबभन्दा मुनिको कामबाट सुरु गरेको छ। त्यहाँ चाहिँ ड्रेनेज नालावटा जति यो अक्टोगन हट छ।
एकैसाथ ज्येष्ठ नागरिक पार्कमा चाहिँ चारवटा अक्टोगन हट। नमस्कार, धरान अनलाइन मिडियाहरू बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र धरानको वेदर एकदमै चिसो, तपाईँहरूकोतिर कस्तो छ? र आज विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क आइसकेको छु र आज श्रमदाताहरूको यो काम नै जोड्नेछु, सँगै संरचनाहरूको काम पनि जोड्नेछु। र आज त्यति धेरै श्रमदाता हुनुहुन्न है, सीमित नै हुनुहुन्छ, तर पनि काम चाहिँ कन्टिन्यू नै भइरहेको छ। ल अहिले चाहिँ यो देख्न सक्नुहुन्छ सिमेन्टको डल्लो फुटाउने काम, सँगै यो वाल लाउनको लागि यो जग खुन्ने काम र श्रमदाताहरू आउँदै हुनुहुन्छ। र आज भोलि होइन, शनिबार मङ्गलबार छुट्टी र श्रमदाताहरूको काम घट्दै गएको कारणले गर्दा होइन छोटो समय नै राखिएको छ। र यहाँ वालको लागि अहिले ढुङ्गा पनि आइसकेको छ। यो सिमेन्टको डल्लो होइन फुटाउन सहज छैन। र यहाँ राजेश दाईसँगै आज चाहिँ यता आयुब दाईको बर्थडे सायद है, अहिले म उहाँलाई शुभकामना पनि दिनेछु भन्दै ज्येष्ठ नागरिक पार्कमा श्रमदाताको यो काम।
त्यहाँ बोकाएको फेरि यतै वरले बोकायो। 10 दिनमा पनि सकिन्छ। सबैले गाडी गरौँ न है।
ल जहाँ ठुलो ढुङ्गा त्यहाँ राजेश दाई। अहिले ढुङ्गाको काम भइरहेको कारणले गर्दा उहाँहरू चाहिँ यता साइडमा, यो साइडमा देख्न सक्नुहुन्छ welcome कटेजको तल्लो साइडमा चाहिँ रिटेनिङ वाल र निर्माण टिम यहाँ तल हुनुहुन्छ होइन। अहिले म त्यहाँको काम पनि जोड्ने नै छु, के के कम्प्लिट हुँदैछ, के के आउँदैछ होइन। र यो सँगै अहिले चाहिँ म तपाईँहरूलाई यहाँ श्रमदाताको काम नै जोड्नेछु। Happy birthday, happy birthday. कसको बर्थडे हो?
ए thank
नमस्कार।
टिना पनि आइछन्। धेरै धेरै धन्यवाद, thank you very much.
Chocolate cake.
Chocolate cake अब अहिले यस्तो छ कि माटो अब है भोपाल।
अहिलेलाई त्यस्तै भयो। आगुम चाहिँ यतिखेर झोर्ले छोरा जन्माउँछु भन्छ।
ल आशीर्वाद, आशीर्वाद दह्रो आयो त दाजु।
Thank you, thank you. एकदमै आशीर्वाद दर आयो, डबल डबल बोनस आइसक्यो। आशीर्वाद त, आशीर्वाद त बोनस
ल ठ्याक्कै अब कति वर्ष त नभनौँ होइन, 18
50 र 51 किन ढाँट्नु है अब एज हुनु भन्नु जब पुग्यो 40तिर जाने फालिस हुन्छ त्यति हो अब।
हो, किन राख्ने है। ल सबैलाई त्यस्तो लाग्छ,
ए तेरेको पुरै नि खतम नि होइन त। अब उमेर त के सोध्नु, लाजै हुने भयो गाँठी यस्तो जेन्जीहरूको छेउमा बदनाम बदनाम हुने भयो।
तर पनि यङ हुनुहुन्छ यहाँ सबैभन्दा होइन त?
50 सेलिब्रेसन हो मेरो चाहिँ।
त झन् यस्तो यहाँको त विशेष व्यक्तित्व आएको छ। अनि माथि अनि
त्यो चाहिँ हामीले गर्नुपर्छ। त्यो चाहिँ अब यसो मलाई चाहिँ मनबाट लाग्यो क्या, अब यसो यत्रो वर्ष भयो, थुप्रो वर्ष भयो, अब 2 वर्ष जति भयो नि त होइन दाइसँग। अनि ल एउटा दाजुसँग, अनि त्यसले गर्दा यस्तो राम्रो मान्छे, काम गर्ने मान्छे, अनि एउटा हौसला स्वरूप एउटा सानो ल है दाजु भनेर एउटा मायाको चिनो नि हो।
ए तपाईँ कन्टिन्यू होइन? मायाको चिनो
भोलिको दिन के हुन्छ थाहा छैन होइन।
राजेश दाजु त कति खुसी हुनुभयो, म त कति खुसी थिएँ, झन् दाजु कस्तो हुनुभयो होला है।
त्यसले गर्दाखेरि ए त्यसले दाजु धेरै
सरप्राइज हो दाइ?
अनि माथि शिवधाराको एकजना काकालाई पनि दिनुभयो है,
सरप्राइज नै एकदमै ठुलो हो। हाम्रो क्याप्टेन छ बिचरा अहिले बिमारी भएर आउनु भएको छैन उहाँ, अब अपरेसन
हजुर।
उहाँलाई पनि दिनुभएको छ एउटा खुकुरी।
मजाले बिचरा उहाँलाई पनि।
तपाईँलाई विशेष धन्यवाद।
अनि उहाँलाई अब बिचरा काम गर्ने गर्ने मान्छेलाई चाहिँ यसो अलिक पुसअप गर्नुपर्छ क्या हामीले, हो नि, प्रोत्साहन दिनु पऱ्यो हौसला, त्यो त चाहियो।
ए है, अलिक हौसला प्रोत्साहन।
अनि गलत काम गर्नेलाई निरुत्साहित होइन, राम्रो काम गर्नेलाई प्रोत्साहन दिनु पऱ्यो। त्यो त भइहाल्छ नि।
ल अहिले जन्मदिन पनि अब श्रमदान गर्दै नै मनाइँदैछ होइन दाइ?
जन्मदिन पनि ल धेरै धेरै धन्यवाद, एकदमै श्रमदानमा एकदमै आज त एकदमै member, thank you so much. ल मलाई चाहिएको थियो है, स्वास्थ्यभन्दा ठुलो उपहार केही पनि छैन कि।
है, सबैको विशेष चाहिँ स्वास्थ्य रहनु होला।
धेरै धेरै एकदमै एकदमै स्वास्थ्य छ भने सबै कुरा छ, स्वास्थ्य छैन भने केही पनि छैन। जिउ छ भने पो घिउ खानु पाइन्छ त हो कि, जिउै छैन भने त के खानु पाउँछ त नि, पाइन्छ त्यो भने।
हो हो हो, सबैलाई हेर्न पनि पाइन्छ होइन
त्यसले गर्दाखेरि स्वास्थ्य त केहीले पनि किन्न पाइँदैन है। त्यसले गर्दाखेरि खुसी लागेको छ।
है।
50 पुगेर 51 आउँदाखेरि पनि श्रमदानमा आइरहनु पाउँदा बुढेसकालमा 51, I completed 50, अब 51मा टेके आजदेखि भनौँ न।
ल 51, 51 होइन, 51 वर्ष
तर अब कन्टिन्यू श्रमदानमा मजा आइरहेछ एकदमै टु मच।
कन्टिन्यू श्रमदानमै हुनुहुन्छ र एकदमै खुसी पनि हुनुहुन्छ है।
त्यही भएर त नि बिहान हतार हतार खाना खाएर कुदिहाल्छौँ त हामी गइती बेल्चा बोकेर।
चिसो चिसो छ र पनि अब
यो त एकदमै राम्रो मौसम नि, चिसोमा त झन् एकदमै एनर्जी आउँछ होइन। पहिला चैत वैशाखमा पनि त गरियो, तर थाकियो, पसिना डिहाइड्रेट भएर।
हो हो, ज्यादा है अलिक
अहिले त कस्तो रमाइलो नि हौ, सबैजना एउटा फ्यामिली जस्तो भएर काम गर्नु अर्कै मजा नि। त्यही माथि पनि जन्मदिन पऱ्यो, सबैजनासँग हाँसी मजाक आशीर्वाद दिँदै काम गर्दा झन् बल आउने कि
है एनर्जी।
एनर्जी पुरा नि, फुल चार्ज नि। त्यस्तो त्यस्तो छ।
र अहिले ज्येष्ठ नागरिक पार्कमा छौँ, यो के गर्दै हुनुहुन्छ तपाईँहरूको टिमले?
यो अहिले अब हामीले यो वाल बनाउने क्रम अब यो अब पक्का यसो कम्पाउन्ड बार्ने अहिले चाहिँ काम हुँदैछ। अनि यो सबै भइसकेपछि यहाँ सोलिङ गरेपछि अब वाल उठाउँछ। वाल उठाएपछि एउटा कम्पाउन्ड भएपछि यहाँ माथि वाल आएपछि चाहिँ त्यसको पक्का यसको एक्ज्याक्ट फर्म त्यतिखेर चाहिँ आउँछ क्या, यसको रूप चाहिँ त्यतिखेर देखिन्छ। अनि सबैजना अहिले यो ढुङ्गाहरू मिलाउने, यो लेभलिङ गर्ने कामहरू अस्तिबाट हामी अस्ति हामी बुधबारबाट मङ्गलबारबाट कन्टिन्यू गरिरहेछौँ।
कन्टिन्यू
अब यो सकेपछि यो ढुङ्गाहरू यसलाई राखेर त्यसपछि फेरि अर्को चरणको काम हुन्छ। अनि जो सबैजना आउनुहुन्छ खुसी लाग्छ यो मर्निङको टाइममा है। अब त अहिले विन्टर पनि छ नि त, जाडो भएर चाहिँ एउटा शरीरमा एउटा जोस पनि आउँछ कि।
हो।
गर्मीमा पनि अब पानीमा पनि त गरेको हामीले है, हामीले रेनकोट ओढी ओढी गरेको, त्यसले गर्दाखेरि माया लाग्छ नि आफूले गरेको काम आधीबाटै छोड्नु मन लाग्दैन नि त होइन। अब सुरु गरेपछि अन्त पनि गर्नु, कम्प्लिट गर्नु पऱ्यो।
देशमा चुनावी माहौल होइन, यहाँ श्रमदातालाई श्रम गर्न व्यस्त।
चुनावी माहौल उनीहरूले अब देश त कस्तो बन्छ भोलिको दिन, अब भोलिले नै समयले बताउला, त्यो त थाहा छैन नि त फ्युचरको कुरा त।
हजुर,
तर यो त अहिले देखेको कुरा हो नि त हामीले होइन। कमसेकम यहाँबाट सुरुवात गरौँ। अब देश अब पुरै अब राष्ट्रव्यापी रूपमा त नसके तापनि अहिले अब यहाँको श्रमदाताले हामीले आफ्नो ठाउँ त बनाउनु पऱ्यो।
आफ्नो ठाउँ
एउटा उदाहरण त पहिला आफू गर अनि अर्कालाई सिकाऊ भन्ने हो के, आफूले गरेको छैन अर्कालाई श्रमदान गर भन्नु त मजा आएन नि त। अनि do first and then teach other people भन्नु होइन, पहिला तिमी गर न अनि अर्कालाई देखाऊ, डेमो गर देखाऊ, एउटा उदाहरण भन देखाऊ, त्यसपछि पो मान्छेले पनि पत्याउँछ त।
हो
आफू चाहिँ नगर्ने अर्कालाई मात्रै श्रमदान गर भन्नु त्यो त भएन नि त। त्यसले गर्दा स्कुलले हामीले हेर्दाखेरि स्कुलमा पनि त टिचरले पहिला ब्ल्याकबोर्डमा गरेर देखाउँछ, त्यसपछि स्टुडेन्टले गर्ने हो नि त। त्यसले गर्दा त्यो एउटा उदाहरण दिन खोजेको। तर पनि अब धेरैजनाले चित्त बुझाउँदैन है, कसको कुरा के कसको कुरा के, तर ठिकै छ, हामी चाहिँ खुसी छौँ, धराने खुसी छौँ। हाम्रो धरान अब दुःख सुख बन्दैछ, ऐतिहासिक यो पार्क बन्दैछ।
हो हो
अनि सबैजना यो मिडिया हेरेर बसिरहनु हाम्रो दर्शकहरूलाई, हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू जहाँ जहाँ हुनुहुन्छ, नेपाल अधिराज्यभरि छरेर बसिरहनुभएका, धरानदेखि बाहिर जो धरानको हुनुहुन्न, तपाईँहरूलाई पनि एकदमै स्वागत गर्न चाहन्छु। म यहाँको स्थानीय एउटा वासी, एउटा श्रमदाता भएको कारणले गर्दा पनि यो ठाउँ आएर हेर्नुहोस् कसरी काम भइरहेछ, अनि कस्तो काम हुँदैछ, अनि श्रमदाताहरू कस्तो छ के छ, यहाँको काम गर्ने शैलीहरू कस्तो छ, त्यो आफै आएर तपाईँले हेर्नु भने चाहिँ त अझै मच बेटर हो नि त।
हो हो।
त्यसले गर्दा मेरो एउटा व्यक्तिगत तपाईँहरूलाई एउटा निम्तो पनि हो है, तपाईँलाई इन्भाइट पनि गर्न चाहन्छु, तपाईँहरू आउनुहोस् भनेर भन्न चाहन्छु।
हस्, धन्यवाद दाजु।
हुन्छ बहिनी, धेरै धेरै धन्यवाद, thank you so much for wishes है।
ल फेरि पनि तपाईँलाई happy बर्थडे है।
ल thank you, ल धेरै धेरै धन्यवाद,
ल अझै स्वस्थ रहनु, व्यस्त रहनु है।
एकदम एकदमै thank you, हृदयदेखि धन्यवाद दिएँ। ल बहिनी, हुन्छ ल।
हस्। ल अहिले भर्खरै यहाँ आयुब दाईसँगको कुराकानी होइन, काम है कामै हुँदैछ र अहिले चाहिँ यो तल्लो साइडमा जग खुन्ने काम भइरहेको छ र श्रमदाताहरू यहाँ देखाउँ तपाईँहरूलाई र यहाँको काम देखाउँदै अब भने चाहिँ म तल्लो साइडमा लैजानेछु।
ल ए रहेछ त ऊ।
अब भने चाहिँ यहाँको जानकारीसँगै दृश्य देखाउँदै म अगाडि बढ्छु। यता प्रोजेक्ट अफिस, दिपेन्द्र मामाको अफिस भने यहाँदेखि तल चाहिँ संरचना बनाउने टिमहरू हुनुहुन्छ र दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ। गमलाको कामसँगै छरपष्ट भएर नै श्रमदाताहरू काम गरिराख्नु भएको छ। कसैले फुल स्याहार्ने होइन, कसैले सरसफाइ गर्ने र यो माछा पोखरीसँगै गमलाको काम हुँदैछ। गमलाको काम चाहिँ चिसोमा चाहिँ अलिक ढिलो हुने पनि जानकारी गराउँ होइन। यो फर्माहरू खोल्नको लागि सुक्नुपर्ने हुन्छ, त्यसले गर्दा र दिपेन्द्र मामासँगै यहाँ निर्माण टिम यहाँ हुनुहुन्छ भने यता रेस्ट रुम होइन पनि यो छानाको काम हुँदैछ भने यता मौलिक घर चिटिक्कको उद्घाटन पछिको यो अवस्था।
7.5 पक्का हो।
ल, एकदमै भव्य उद्घाटन भइसकेको छ मौलिक घरको नयाँ घरमा श्रमदाताहरू र यो तिहारमा सजाइएको भन्दा होइन अझ मजाले यो सयपत्री फुलले सजाइएको छ भने यता ध्वजाहरू होइन लगाइएको छ र यहाँको काम दाताहरू पनि आइराख्नु भएको छ।
222 mm।
र यो साइडमा म जानेछु अनि फेरि म दिपेन्द्र मामासँग पनि जोडिने नै छु। अहिलेको अवस्था यहाँबाट पेरिमिटर बाटो कन्टिन्यू र अहिले चाहिँ दाताहरू नजिकै हुनुहुने दाताहरू चाहिँ हेर्नको लागि पनि आइराख्नु भएको छ। यो सँगै बाटोको काम निकै तल एरिना नजिकै पुगिसकेको पनि जानकारी गराउँ। सँगै यहाँ बेन्चमा कलरको काम। ल, अहिले यहाँ दिपेन्द्र मामा सँगै निर्माण टिम यहाँ नाप जाँचको काम
22 बढी होइन, 222 होइन। अब यसमा अलिक थोरै कमी गरेर 2 कप हाल्दा
हुन्छ
भइरहेको छ।
हुन्छ।
हुन्छ हुन्छ, यसो गर, दुई कपबाट अलिकति हाल्नु।
होइन नि, 2 कप र अलिक लाउनु हुँदैन नि, 2 कपमा नै तपाईँको
भरे कता फाल्ने त्यस्तो चाहिँ होइन।
ल, अहिले यहाँ दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ। र के छ मामा, चिसो चिसो सँगै काम पार्कको
चिसो चिसो छ, रमाइलो छ, निरोगी हुने जमाना आएछ, काम हुँदैछ, चलिरहेछ।
हो?
जाडोमा काम गर्नेलाई न्यानो छ, हामी नगर्नेलाई चाहिँ जाडो छ, हेर्नेलाई चाहिँ।
हो, हेर्नेलाई चाहिँ चिसो हो। अलि यो तल्लो साइडमा एरिनाको काम सुरु मामा?
त्यसको प्री एरिनाको
गोरुपाटमा हेर्नु।
हजुर।
यहाँ धेरै कुरो कम्बाइन बन्ने हुनाले अब सबभन्दा मुनिको कामबाट सुरु गरेको छ। त्यहाँ चाहिँ ड्रेनेज नालाको
ए, यो नाला ड्रेनेज यो पानीलाई पठाउनको लागि।
यो पानीलाई व्यवस्थापन गर्ने, यो प्रकृतिलाई यो हाम्रो बसमा हुँदैन, यसलाई टाल्नु छेक्नु सकिँदैन।
हजुर हजुर।
अब उसलाई मन चाहिन्जेलसम्म निक्लिरहन्छ, पलाइरहन्छ होइन। अब यो पलाइरहेकोलाई उतातिर दबाएर राख्नु मिलेन।
त्यसैले
त्यसले गर्दाखेरि मैले चाहिँ के सोचेँ,
उसलाई जाने बाटो
यसलाई चाहिँ मैले जाने बाटो मात्रै होइन, यसलाई पनि मनोरञ्जनको साधन बनाउनेतिर सोच गयो। त्यसले गर्दाखेरि के गर्ने भने अब यसलाई हामी पहिले चाहिँ हाम्रो सिटहरू यतातिर बनाउने कि भन्ने थियो, तर यो पानीले गर्दा त्यहाँ मिलेन।
थियो माथिल्लो साइड।
अब हामीहरूले यसलाई सर्लक्कै चेन्ज गऱ्यौँ, यताकोलाई यता, यताकोलाई यता।
ए घुमाइदिनु भयो।
अनि यतामा चाहिँ डिजाइनमा चेन्ज के आएको छ भने अब यसलाई चाहिँ यो पानीलाई भेला गरेर यहाँबाट एक ठाउँबाट यहाँनिर झर्ना बनाउने, यहाँनिर, यहाँ छेउमै माथि नै, त्यहाँबाट अलिकति हामी गाह्रो उठाउँछौँ अनि त्यहाँ यसो पानी छेकेर झर्ना बनाएर तल झार्छौँ।
यो सेन्टरमा? ए माथिल्लोपट्टि। हजुर।
अनि त्यसको पानीको माथि ढलाइ गरेर त्यहाँ माथि चाहिँ स्टेज हुन्छ,
पानीको माथि स्टेज
पानीको माथि स्टेज। अनि त्यो झर्नाको पानीको निकास चाहिँ यहाँ हुँदैछ यतातिर।
यहाँ पठाइन्छ होइन त? यो एरिनाको डिजाइन नै परिवर्तन हो, स्वरूपै फेरियो भनौँ न होइन? अब
स्वरूपभन्दा पनि ठुलो परिवर्तन होइन, साइड चाहिँ चेन्ज भएको,
हजुर, स्वरूप पनि फेरियो नि। अब यो पानी लाउने कुरा थिएन होइन?
अलिकति अलिकति चेन्ज भएको छ, तर मोरलेस त्यस्तै हो। सिटहरू यताको एक्ज्याक्टली उस्तै हो, यो स्टेजको मात्रै अलिकति चेन्ज भएको पानीले गर्दा।
तल्लो साइडमा बसेर माथिल्लोपट्टि हेर्नुपर्ने भयो होइन त?
अब यता हेर्ने त्यो अवस्था आयो।
र त्यसको लागि चाहिँ काम पनि सुरु होइन त अहिले?
अब यो नालाको कामबाट सुरु। अब यहाँ चाहिँ के हुन्छ भने यहाँबाट आएको पानीलाई उता निकास गर्ने, त्यहाँबाट पछि यहाँ माथि अब अभियसली नालामाथि स्ल्याब पनि हाल्नुपर्ने हुन्छ जहाजलाई।
आवाज जावजलाई होइन,
अनि यताको स्टेजको लागि त्यहीँबाट गाह्रो पनि उठ्छ, यही नाला छेउबाटै उठ्छ।
माथिबाटै।
दुईवटा काम एकैचोटि हुँदैछ।
अब यो कन्टिन्यू जान्छ कि यसलाई यो बनाएर फेरि स्थगित गरेर अन्य
यो अलिक दिनलाई स्थगित हुन्छ। यहाँ एक दुईवटा अपर्झट काम आएको छ, 4वटा जति यो अक्टोगन हट छ।
के के छ मामा? ओहो, अक्टोगन हटको डिमान्ड है।
यो अब 4वटा एकैचोटि पर्सिदेखि सुरु हुन्छ।
यो चाहिँ दाताहरू चाहिँ कस्तो फाल्टो फाल्टै हुनुहुन्छ क्या?
सबै फाल्टो फाल्टै हो, एकजनाले एउटा। त्यहाँ त्यस्तो छ, ऊ यहाँनिर पुल बन्दैछ।
यो पुलको यो थोरै जाउँ न मामा, यो तपाईँले रेडी गरिसक्नुभयो है, एकदमै नयाँ।
ए लडिन्छ है।
यहाँबाट हामी जाउँ। यो चाहिँ सानो एरियामा पनि यसरी गर्न सकिँदो रहेछ।
अब यो एरियाबाट सबै पलाएको पानीलाई यहाँबाट यो निकाल्दिने होइन, त्यसले गर्दाखेरि अब त मुनिबाट पानी बगेको माथि त पुलै भन्नु पऱ्यो, स्ल्याब बस्छ एउटा सिम्पल।
हजुर, हो हो,
यहाँ चाहिँ के हुन्छ भने यो बाटो कन्टिन्यू आउँछ,
हजुर, यो वारिपारी
अनि यहाँबाट यहाँदेखि तलतिर यहाँ चाहिँ लगभग 10.5 फुटको यहाँ चाहिँ एउटा प्लेटफर्म हुन्छ। अनि यो चाहिँ माथिसम्म जान्छ, धुरी पनि हुन्छ, बिचबाट बाटो हुन्छ, यता माथिल्लोपट्टि एउटा बेन्ची हुन्छ, यतापट्टि चाहिँ अलिकति 3.5 फुट जति तल गएर रेलिङ सेलिङ यसो रमिता हेर्ने,
यो एरियामा पनि बस्न पनि मिल्यो छाना सहितको।
बस्न मिल्ने छाना सहितको पुल पनि, पुल यो बाटो कन्टिन्यू भएन त्यो।
हो हो,
अनि यो नालालाई खास यो पानीलाई निकासको लागि
निकासको लागि पुलसँगै छाना सहितको पुल होइन त तयार हुँदैछ।
त्यो
र यो पुलको खुट्टा चाहिँ यो परको हो मामा?
होइन, यो चाहिँ यो अर्कै हो। यसो खुट्टा चाहिँ ऊ यस्तै ब्लकको हुन्छ होला।
ए, ब्लकै हुन्छ।
त्यो चाहिँ ऊ त्यहाँ पर त्यो अहिले काम गर्दै गरेकोमा तलतिर यसैको एक खण्ड, यसैको एक खण्ड हुन्छ।
हजुर।
तर त्यसलाई चाहिँ त्यहाँ अलिकति यो चाहिँ अहिले सानो छ, त्यो खोला जहाँबाट पानी पास्छ त्यहाँ चाहिँ अलिकति ठुलो बनाउनु,
ओहो, एरिया बढाउनको लागि।
अनि त्यसको यो स्ल्याबलाई तलबाट धान्नेको लागि त्यो खुट्टा चाहिँ
ए ए, बलियो बनाउनको लागि।
यो चाहिँ ऊ यस्तै क्या मुनिबाट
हो, सपोर्ट।
के अरे खुल्ला हुन्छ, त्यसको सपोर्टको लागि यो।
हजुर। ल, यसरी दिपेन्द्र मामा फिल्डमै हुनुहुन्छ। अहिले हाम्रो यो पेरिमिटरको बाटो यहाँ कति आइसक्यो मामा? अहिले निकै नै गइसकेको छ।
अहिलेसम्म हाम्रो यो 24औँ नम्बर हो।
24औँ, 24 होइन, 24 नम्बर पुगिसकेको छ। र यो ठाउँमा चाहिँ अलिक यो माथिभन्दा चाहिँ यता कोर्नु भएको हो मामा, अलिक चिप्लिन्छ भनेर कि के हो यो है?
त्यस्तै हो,
र दुईवटा व्हिल चेयर सहज तरिकाले आवत जावत गर्न सक्छ।
मजाले।
ल, यो चाहिँ यसरी
यो चाहिँ अब यति जति जमिन मुनि गाडिन्छ, अनि यो चाहिँ जमिनदेखि माथि।
माथि ब्रिजको पियर।
र यसको पनि आफ्नो आफ्नै नाम छ। यो ब्रिजको के अरे पियर क्यापिङ भन्छ, यसलाई पियर भन्छ, यसलाई पियर फुटिङ भन्छ, आफ्नो आफ्नै
ए ए, यसको भाग भाग
हात खुट्टा घुँडा भने जस्तै।
है, ब्रिजको हात खुट्टा घोडा
सबै यो माथि टाउको, यो खुट्टा, यो तल के अरे पैताला।
सहितको होइन त? ल, यसरी तयार भएको छ है। यहाँ देखाउँ, यो कतिवटा तयार हुन्छ मामा?
यो हाम्रो अब बन्ने सबै मासतिरको फ्लाइओभरको लागि सबै यही हो। लगभग 22-23वटा हुन्छ होला
22-23वटा बन्दैछ ज्येष्ठ नागरिक पार्कमा।
बन्ने
र अहिले यो अक्टोगन हटको यो पार्कबाटै माग हो कि दाताहरूको माग हो मामा?
दाताको।
दाताहरूकै। उहाँहरूले चाहिँ रुचाइदिनु भयो होइन त?
त्यही त, उहाँहरूले अब आइडिया आउँछ नि त। अब यहाँभित्र बनेको संरचनामा उहाँहरूलाई जे राम्रो लाग्छ, लु मलाई पनि यही बनाइदे भन्ने त हो सबभन्दा सजिलो आइडिया चाहिँ।
हो।
अब सुरुमा चाहिँ कस्तो बन्छ के बन्छ थाहा पनि हुँदैन।
र बनिसकेपछि ल यो राम्रो लाग्यो मलाई, यही बनाइदिए भन्ने खालको कुराहरू।
र त्यसैले गर्दा अब सँगसँगै 3टा कि 4टा,
चारवटा जति बन्छ होला।
4वटा जस्तो अक्टोगन हट।
चारजना डोनर्सहरू आइसक्नु भएको छ भने जस्तो मैले अघि गोपाल भाइले भन्नुहुँदै थियो। त्यसले गर्दाखेरि
अब दाताहरूको माग अनुसार अक्टोगन हट ज्येष्ठ नागरिक पार्कमा 4वटा तयार हुँदैछ।
अहिले तत्कालको लागि चारवटा छ, पछि पछि कति हुने हो थाहा छैन।
अब है, ज्येष्ठ नागरिक पार्कमा अक्टोगन हट मय हुने हो कि के हो?
त्यस्तै त्यस्तै छ।
अहिले अब सबैभन्दा अब मौलिक घर थोरैले बन्दैन होइन, अक्टोगन हट सीमितले बन्न सक्छ होइन, थोरैमा राम्रो, त्यही भएर पनि रुचाइदिनु भएको हो।
हजुर। हजुर। त्यही होला। यसो हेर्दा नौलो पनि देख्छ।
हो हो
साधारणतया हाम्रो गाउँघरतिर बस्तीतिर यस्तो हुँदैन नि त।
हो, आकर्षक होइन, नयाँ।
अलिकति फरक आकारको भएकोले रुचाइदिनु भएको होला।
र अहिले मौलिक घर उद्घाटनपछि के छ मामा, अहिले भिजिटरहरूसँगै दाताहरू आइराख्नु भएको छ र कस्तो रह्यो उद्घाटन कार्यक्रम, तपाईँहरू हेरिराख्नु भएको थियो?
उद्घाटन त म त आइनँ।
तपाईँको छुट्टीको दिन होइन, तर भिडियो खबर त आयो होला।
मेरो छुट्टी, मेरो उता छुट्टीको दिनमा चाहिँ मेरो अरू काम भ्याउनु पर्ने हुनाले व्यस्त भएर आइनँ म। तर अब उहाँहरूको सहभागिता उपस्थितिहरू राम्रै थियो युट्युबमा हेर्दाखेरि।
हजुर।
अनि उहाँहरूले एकदमै भव्यताका साथ यसको ओपनिङ गर्नुभयो। उहाँहरूको निमन्त्रणमा आउनेहरू पनि धेरैजना हुनुहुन्थ्यो।
हो हो
अनि उहाँहरूको आफ्नै मौलिक संस्कारलाई निरन्तरता दिँदै च्याप्रुङहरू के के होइन नाच्नुभयो, राम्रोसँगले गर्नुभयो।
हो है। र अहिले हामी देखिरहँदा पनि होइन, यति मजाले सिँगारिएको छ, मकैको जुत्ता, च्याब्रुङ, सिलाम सागमा
अब यो चाहिँ अहिले बाँदर आएको छैन, कहिलेसम्म रहने मकै चाहिँ।
है। अलिक यो ओरिजिनल मकै राख्दा चाहिँ गाह्रो नै हुन्छ,
त्यही त, यो त अनि गन्ध पायो भने त अब खाइ त हाल्छ।
त्यही भएर पनि यहाँ ओरिजिनल चाहिँ राख्न सम्भव छैन होइन मामा?
ओरिजिनल अब राख्यो कि त, हुन त बाँदरले नखायो भने अब घुन माउ लागिहाल्छ, धेरै धेरै दिन जाँदैन।
लागि नै हाल्छ लङ टाइम। हो हो।
अब यसको एउटा सिमुलेसन बनाएर फाइबर ग्लासको बनाएर राख्यो भने चाहिँ सधैँभरिलाई हुन्छ।
तर अब हालसाललाई चाहिँ यही छ होइन, तर अब फाइबरको आउने कुरा।
अहिले तत्कालको लागि काम चलाऊ, सायद फाइबरको आउँछ होला अस्ति भन्ने सुनेको थिएँ मैले।
र ज्येष्ठ नागरिक पार्कमा हामी कन्टिन्यू नै आइरहेका छौँ। दिपेन्द्र मामाको छुट्टी सोमबार हुन्छ होइन, दिपेन्द्र मामा बरु एक दिन आउनुहुन्न होला, हामी कन्टिन्यू नै छौँ र काम पनि भइरहेको छ।
हजुर।
चिसो बढेसँगै अझ काम गर्ने जोस जाँगर श्रमदातालाई बढेको छ होइन। र जाडोमा चाहिँ अलिक काम पनि छिटो हुने हो मामा कि के छ?
त्यही होला नि, किनभने त्यत्तिकै बस्यो भने जाडो भइहाल्छ, बरु केही गऱ्यो भने न्यानो हुन्छ, त्यसरी पनि होला।
हो है। ल दिपेन्द्र मामालाई जानकारीको लागि धेरै धेरै धन्यवाद मामा।
हुन्छ, हस्, thank you.
ल अहिले यहाँ दिपेन्द्र मामासँगको कुराकानी। यो पानी चाहिँ यसरी
यहाँ क्या
ए यति मजाले होइन।
यो पानी भनेको कम्ती ठुलो त, यसलाई चाहिँ जम्मा गरेर ट्याङ्कीमा रिजर्भ गरेर राखेर डिस्ट्रिब्युसन गर्ने हो भने यसले त अनि यो
सुक्खायाममा त धेरैजनालाई
एउटा गाउँलाई मजाले पुग्छ नि यसले, त्यस्तो छ।
हो
अनि त्यसले गर्दा यसको फेरि यो अब यहाँदेखि त्यहाँसम्म यति लामो एरियामा पलाउँछ कि,
हो हो, यहाँदेखि होइन त
अनि यसले कन्ट्रोल गर्नै नसकिने भएर अब यसलाई चाहिँ नयाँ नयाँ आइडिया निकालेको,
यसलाई हो हो, यसलाई चाहिँ सदुपयोग पनि होइन।
हेर्ने पनि यसलाई।
हजुर,
अब फेरि यसको अर्को समस्या, यो बर्खा कत्रो हुन्छ थाहा छैन,
अझ बढ्ने हो कि होइन?
त्यसै पनि बढ्छ, बढ्नु त होइन, अझै कत्रो हुन्छ।
हो, बर्खामा त बढ्छ।
त्यही भएर अब यसलाई हामीहरूले नियन्त्रण गर्न नसकिने अब हुनाले यसलाई फ्रिली खेल्नु दिनु। त्यो मलाई बोला।
ल अहिले चाहिँ यहाँ दिपेन्द्र मामासँग कुराकानीसँगै पानीको मुहान चाहिँ निकै यो अझ झरीमा चाहिँ बढ्ने भएको कारणले गर्दा चाहिँ मामाले यसलाई चाहिँ समयमा नै कसरी नियन्त्रण गर्न सकिन्छ होइन, रोकथाम त गर्नु पर्यो। र यो सँगै अब भने चाहिँ म तपाईँहरूलाई यहाँ लैजान्छु माथि कुराकानी सँगै यहाँको काम होइन, सँगै यहाँ चाहिँ एकदमै नयाँ ढुङ्गा आएको छ भन्ने कुरा पनि छ। म त्यो बारे पनि यही भिडियोमा नत्र अर्को भिडियोमा जोड्ने नै छु। र यो अक्टोगन हटको डिमान्ड बढेको छ र एकैसाथ ज्येष्ठ नागरिक पार्कमा चाहिँ 4वटा अक्टोगन हट तयार हुँदैछ। यता फिस पोन्ड हट सँगै अब भने यो मेसिन चल्न थालेको छ। मेसिन चलेपछि होइन आवाजहरू अलिकति डिस्टर्ब नै हुन्छ। र यो बेन्चको कलर सँगै मौलिक घर। र चिसो छ, श्रमदाताहरू श्रम गर्न उत्साहित हुनुहुन्छ, खुसी नै हुनुहुन्छ है। र अब भने चाहिँ यहाँ मौलिक घरमा तपाईँहरूलाई लैजानेछु। यहाँबाट लैजाउँ, चिटिक्क बनाउनु भएको छ। यस्तो छ फागो चोङबाङ हिम, हिम अर्थात् घर लिम्बू भाषामा। यता साइडमा फागो वनेम हिम घर। र यहाँभित्र हामी प्रवेश गर्छौँ। यहाँबाट चाहिँ यसरी वरिपरिको दृश्य हेर्न सकिन्छ। ज्येष्ठ नागरिक पार्कमा श्रमदाताहरूको काम यो माथिल्लो साइडमा भने यता साइडमा चाहिँ निर्माण टिमको काम र के के बन्दैछ। म दैनिकै जस्तो आइरहेको छु र जानकारी पनि दिइरहेको छु। र यो मौलिक घर चाहिँ उद्घाटन भइसकेको छ। मकैहरू देख्न सक्नुहुन्छ, उहाँहरूले झुत्ता ल्याएर राख्नु भएको छ है। तर यो चाहिँ अब लङ टाइम हुँदैन। यहाँ यताबाट देखेको दृश्य पनि थोरै देखाउँ। यति चाँडो कम्प्लिट भइसकेको छ। यहाँबाट निकै सुन्दर दृश्य छ। र यो एरियामा चाहिँ यो पानी होइन भएको एरिया भएको कारणले गर्दा पनि पुल बन्नेछ, बिरुवाहरू बढ्ने क्रममा छ, रोपिसकेपछि आउँछ नै होइन। र बिरुवा रोप्दै हुनुहुन्छ एउटा टिम भने श्रमदाताहरूको निकै ठुलो टिम माथिल्लोपट्टि हुनुहुन्छ भने यता फुल साइजमा चाहिँ अर्कै टिम हुनुहुन्छ। र यहाँ चाहिँ म तपाईँहरूलाई लैजान्छु। यहाँबाट यो एरियामा चाहिँ जग खोज्ने काम मैले फेरि सुरु जहाँबाट गरेको थिएँ त्यहीँ नै एन्ड गर्दैछु। अहिले ज्येष्ठ नागरिक पार्कमा चाहिँ यसरी श्रमदाताहरू पार्क बनाउनका लागि खटि नै राख्नु भएको छ भने निर्माण टिमको काम। र अहिलेलाई चाहिँ यति नै जानकारी दिएँ, अर्को भिडियोमा थप जानकारी दिनेछु भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। हस् त, नमस्कार।